नमस्कार सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू, हजुर बोल्नुहोस्, बोल्नुपर्छ। जनताले भारी मत दिएर पठाएको छ, तपाईँ बोल्नलाई हो, देश चलाउनलाई हो। हिजो तपाईँ महानगर चलाउँदै हुनुहुन्थ्यो, आज देश चलाउनु पर्ने अवस्था छ, देश चलाउँदै हुनुहुन्छ। बोल्नुहोस्, तपाईँ बोल्नुपर्छ। कि भन्नुहोस्, म 100 जना भन्दा बढीसम्म बोल्न सक्दिनँ, जिउ काम छ, भाषा बिग्रिन्छ, भन्नुहोस्। यदि त्यसो हो भने अहिले एआई टेक्नोलोजी जमानामा एआईले भटटट भन्न लगाउँला, ठुलो कुरो भएन। तर तपाईँप्रति जनताले आशा भरोसा विश्वास गरेर दिएका छन्, यत्रो भोट दिएका छन्, त्यो भोटलाई नलत्याउनुहोस्। म के भन्न चाहन्छु भने हामी भनेको तपाईँको राम्रो कामलाई समर्थन गर्ने, नराम्रो कामलाई विरोध गर्ने मान्छे हौँ। जनताले तपाईँसँग के देखेर विश्वास गरे, के गरे, त्यो जनतालाई जसले जसले भोट दिए उसलाई थाहा होला, होइन? हामीले पनि दिएका हौँ, सपोर्ट गरे हौँ, तपाईँलाई गर्नुपर्छ। तपाईँहरूले पुस्तान्तरण भन्नुभयो, पुस्तान्तरण भएको छ, नयाँ युवा आएको छ, अहिले देश नबने कहिले भन्छ, अहिले नबोले कहिले भन्ने, बोल्नुपर्छ। तपाईँसँग अलिकति मेरो मन दुखेको कुरा के हो भने 76 जनाको सब सो बोल्दा पनि अलि अप्ठ्यारो लाग्छ, 76 जनाको शहीदहरूमाथि टेकेर बनेको सरकार हो, अहिले आएको भोट हो। तर त्यही 76 जना साथीहरू बित्दाखेरि, जेनजी भाइ बहिनी बित्दाखेरि तपाईँले तपाईँको मुखबाट, तपाईँको पोस्टबाट एउटा शब्द पनि हार्दिक श्रद्धाञ्जली भनेर आएन। पशुपतिमा एक पाइलो पनि टेक्नु भएन, रहवासी हुँदाखेरि भएन। तपाईँ कुनै हस्पिटलमा घाइते भेट्न जानुभयो, जानुभएको छैन, त्यो तपाईँको कमजोरी हो। इगो सधैँ दिगो हुँदैन। सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यू, म यति भन्न चाहन्छु, तपाईँले अहिले पछि पनि गल्ती गर्दै हुनुहुन्छ के भने तपाईँ यत्तिको भारी मतले जितेर आउनु भएको छ, तर अहिलेसम्म मैले तपाईँको मुखबाट भोटरहरूलाई धन्यवादसम्म भनेको सुन्न पाएको छैन। कि कतै भन्नुभएको भए नसुनेको भए मेरो गल्ती पनि हुनसक्छ। त्यसैले प्रधानमन्त्रीज्यू, आफ्ना कमी कमजोरी सबै चाहिँ नि पछाडि राखेर, त्यसलाई चाहिँ अलिकति इगोलाई चाहिँ अलिकति साइडमा राखेर देश तपाईँको हातमा छ, देश तपाईँले बनाउनुपर्छ। अहिलेको जेनेरेसनमा यो अवस्थामा दुई तिहाईको, लगभग दुई तिहाईको सरकार छ, देश तपाईँले बनाउने हो। तपाईँहरूले नबनाए कसले बनाउँछ? अब पहिलाकोले त नबनाएर अहिले सरलग तपाईँहरू हातमा आएको छ, बनाउँछु भनेर दुई तिहाईको मत ल्याइसकेपछि त बनाउनै पर्यो, बोल्नु पर्यो। त्यसैले प्रधानमन्त्रीज्यू फेरि रिक्वेस्ट गर्छु, बोल्नुहोस्, संसदका समस्या सुन्नुहोस्, देशका।